रात सधैँजसो सहरमाथि ओर्लिएको थियो। सडकका बत्तीहरू एकपछि अर्को गर्दै बलिरहेका थिए। आकाशमा चन्द्रमा थियो, तर उसको उज्यालोभन्दा तलका गल्लीहरूमा झुन्डिएका रङ्गीन बत्तीहरू बढी चम्किरहेका थिए। ती बत्तीहरूको उज्यालोभित्र धेरै अनुहारहरू थिए। कतै हाँसो, कतै व्यापार, कतै अभिनय र कतै गहिरो पीडा। त्यही गल्लीको एउटा झ्यालमा एउटी युवती चुपचाप बसेकी थिए। उसको नाम अहिले कसैलाई थाहा थिएन। कसैले उसलाई रूपा भन्थ्यो, कसैले माया भन्थ्यो, कसैले जानु भन्थ्यो। उसका नामहरू ग्राहकहरूका इच्छाअनुसार फेरिन्थे, तर उसको वास्तविक नाम, जुन उसको आमाले माया गरेर राखेकी थिइन्, वर्षौँ अघि कतै हराइसकेको थियो। ऊ केवल एउटा परिचयले चिनिन्थे, वेश्या। तर कुनै दिन ऊ पनि अरू केटीहरू जस्तै सपना देख्ने मान्छे थिए। पहाडको काखमा रहेको एउटा सानो गाउँमा उसको जन्म भएको थियो। गाउँमा बिहानहरू चराको गीतसँग खुल्थे र साँझहरू गाईबस्तुका घन्टीको आवाजसँग निदाउँथे। उसको नाम थियो आरती। आरतीलाई किताबहरू असाध्यै मन पर्थे। विद्यालयको पुरानो पुस्तकालयमा भएको प्रत्येक पुस्तक उसले पढिसकेकी थिए। ऊ भन्थे, "म ठुलो भएर लेखक बन्छु।" आमाले हाँसेर सोध्थिन्, "लेखक बनेर के गर्छस् त?" "मानिसहरूको कथा लेख्छु।" सायद नियतिले त्यही बेला हाँसेको थियो होला, किनकि एक दिन उसलाई आफै एउटा कथा बन्नुपर्ने थियो। गरिबी कहिल्यै ढोका ढकढक्याएर आउँदैन, त्यो त बिस्तारै घरभित्र पस्छ अनि मानिसको आत्मासम्म खान थाल्छ। आरतीको घरमा पनि त्यस्तै भयो। पहिले बाबु बिरामी परे, पछि खेत बेचियो, त्यसपछि गाई बेचियो, अन्त्यमा सपनाहरू बेचिन थाले। एक दिन गाउँमा आएको दलालले सहरको सुनौलो सपना देखायो। राम्रै काम छ, होटलमा जागिर, महिनाको राम्रो तलब छ। गरिबीले विवेकलाई सजिलै जित्छ। आमाले आँसु पुछ्दै छोरीलाई सहर पठाइन्। त्यो दिन आरतीले गाउँ छोड्दा पछाडि फर्केर धेरै पटक हेरिन्। उसले कहाँ सोचेको थियो होला र, ऊ आफ्नो बाल्यकाललाई अन्तिम पटक हेरिरहेकी छे। सहरले उसलाई फुलेको माला लगाएर स्वागत गरेन। उसलाई एउटा कोठामा बन्द गरियो। पहिलो दिन उसले विरोध गरिन्, दोस्रो दिन रोइन्, तेस्रो दिन कराइन्, तर चौथो दिनदेखि उसको आवाज आफैले सुन्न छोड्यो, किनभने मानिसको चित्कार पनि एक समयपछि थाक्दो रहेछ। त्यो रात जब उसको शरीर पहिलो पटक बेचियो, उसको आत्मा कतै टुक्रिएर हरायो। झ्याल बाहिर पानी परिरहेको थियो, भित्र उसको जीवन। समय नदी जस्तै बगिरह्यो। वर्षहरू बिते। उसको अनुहार अझ सुन्दर हुँदै गयो, तर मनभित्रको स्त्री भने दिनदिनै हराउँदै गएको थियो। हरेक रात नयाँ मानिसहरू आउँथे। कसैले उसको आँखा हेर्दैनथ्यो। सबैले उसको शरीर हेर्थे, मानौ ऊ मान्छे नभएर पसलमा राखिएको कुनै वस्तु हो। ऊ कहिलेकाहीँ ऐना अगाडि उभिएर आफैलाई हेर्थे र सोध्थे, "म वास्तवमै को हुँ?" तर ऐनासँग उत्तर थिएन। एक वर्षको रात आकाश आँधीले भरिएको थियो। त्यही रात एउटा युवक उसको कोठामा आयो। अरू ग्राहकहरू जस्तो ऊ पनि कुर्सीमा बस्यो, तर उसको आँखामा अनौठो शान्ति थियो। उसले आरतीलाई हेरेर सोध्यो, "तिम्रो नाम के हो?" आरती मुस्कुराई। त्यो मुस्कान व्यङ्ग्य थियो। "कुन नाम?" "साँचो नाम।" आरती केही क्षण मौन रहिन्। वर्षौँपछि कसैले उसको साँचो नाम खोजेको थियो। "आरती," उसले बिस्तारै भनिन्। त्यो नाम उच्चारण गर्दा उसको स्वर नै काँप्यो, किनकि धेरै वर्षपछि उसले आफूलाई सम्झेकी थिए। त्यस दिन उनीहरूबीच कुनै व्यापार भएन, केवल कुरा भयो। जीवनका कुरा, सपनाका कुरा, हराएका दिनहरूका कुरा। युवकको नाम थियो अनिरुद्ध। ऊ लेखक थियो, मानिसहरूका कथा खोज्दै हिँड्ने। र त्यो रात उसले कथा भेट्टाएको थियो, समाजले मारेकी तर अझै बाँचेकी एउटा स्त्रीको कथा। अनिरुद्ध ब्राह्मण जातिको थियो, तर ऊ कहिले ग्राहक बनेर आएन। ऊ बारम्बार आउने गर्थ्यो। ऊ श्रोता बन्यो। आरती बोल्न थालिन्। वर्षौँदेखि थुनिएका शब्दहरू खोलाझैँ बग्न थाले। उसले आफ्ना पीडाहरू सुनाई, आफ्ना सपनाहरू सुनाई, आफ्ना मृत्युहरू सुनाई।
किनकि मानिस जीवनमा एकपटक मात्रै मर्दैन, कहिलेकाहीँ ऊ हरेक दिन मरिरहेको हुन्छ। एक दिन अनिरुद्धले सोध्यो, यदि तिमीलाई फेरि जीवन सुरु गर्ने मौका मिल्यो भने के गर्थ्यौ? आरती धेरै बेर चुप रहिन्। झ्याल बाहिर अस्ताउँदै गरेको सूर्यलाई हेर्दै उसले भनिन्, म फेरि सपना देख्थेँ। अनिरुद्धले सोध्यो, अहिले पनि देख्न सक्छौ? आरती हाँसिन्, वेश्याहरूलाई सपना देख्ने छुट हुँदैन। कसले भन्यो? समाजले। समाजले त धेरै झुट बोल्छ। त्यो वाक्यले आरतीको मनभित्र वर्षौंदेखि निभेको दीपक फेरि बाल्यो। उसले पढ्न सुरु गरिन्, लेख्न सुरु गरिन्, आफ्ना घाउहरूलाई शब्द दिन थालिन्, पीडाहरूलाई कविता बनाउन थालिन् र एक दिन उसले महसुस गरिन्, उसको शरीर बेचिएको थियो, तर आत्मा अझै पूर्ण रूपमा मरेकी थिएन। वर्षौंको सङ्घर्षपछि ऊ त्यो संसारबाट बाहिर निस्किन्, तर बाहिरको संसार झन् निर्दयी थियो। मानिसहरूले उसको वर्तमान होइन, अतीत हेरे। उसको चरित्र होइन, उसको इतिहास पढे। उनीहरूका आँखामा ऊ अझै केवल एउटी वेश्या थिए। तर आरती अब डराउँदिनथे, किनकि आफूलाई चिनिसकेको मानिसलाई अरूको परिभाषाले कमजोर बनाउन सक्दैन। धेरै वर्षपछि उसको पहिलो उपन्यास प्रकाशित भयो। नाम थियो रातो बत्ती मुनिको चन्द्रमा। पुस्तक चर्चित बन्यो। मानिसहरूले आँसु झारेर पढे। सबैले लेखकको संवेदनशीलताको प्रशंसा गरे, तर थोरैलाई मात्र थाहा थियो, त्यो कथा कल्पना थिएन, त्यो त एउटी स्त्रीको रगतले लेखिएको आत्मकथा थियो। पुस्तकको विमोचनको दिन मञ्चमा उभिएकी आरतीलाई हजारौँ मानिसले हेरिरहेका थिए। उसले केही क्षण मौनता राखिन् र भनिन्, मानिसहरू मलाई वर्षौँसम्म एउटा नामले चिन्थे, वेश्या, तर मेरो परिचय थिएन। त्यो मेरो परिस्थितिको नाम थियो। मेरो परिचय त मेरो सङ्घर्ष हो, मेरो साहस हो, मेरो अस्तित्व हो। हल तालीले गुन्जियो, तर आरतीका आँखामा भने आँसु थिए, किनकि उसले अन्ततः आफूलाई फिर्ता पाएकी थिए। बाहिर रात परिसकेको थियो। आकाशमा चन्द्रमा फेरि उदाइसकेको थियो। त्यही चन्द्रमा जसले वर्षौँ अघि रातो बत्तीको झ्यालबाट उसको आँसु देखेको थियो। तर आज उसको आँखा फरक थियो। आज ती आँखामा पीडा थिएन, उज्यालो थियो। र चन्द्रमाले सायद पहिलो पटक महसुस गर्यो होला, कुनै स्त्रीको सम्मान उसको अतीतले होइन, उसले अँध्यारोसँग लडेर ल्याएको उज्यालोले निर्धारण गर्छ भन्ने।